हुर्चुङमा डाँडामा यो अरुण तेस्रो जलविद्युत आयोजनाको टावर बनिएको। अनि यस्तो गरेर टावर अब यहाँदेखि ठ्याक्कैसँगले लिम्चुमगुङ गाउँपालिका लगेर त्यहाँबाट स्याट्टैसँगले कटारी नगरपालिका झारेर त्यहाँदेखि मिर्चैया हुँदै तल ढल्केबर लाने योजना त्यतातिर छौँ। त्यहाँ बनाउँदै गरेको हो। यो पानी ट्याङ्की जस्तो पानी ट्याङ्की हो लिफ्टिङ। एकवटा पर्खे। अनि यो माथि देख्यो बरपिपल, मेरो जन्तेर काको बरपिपल हेर्नु। यो मुदा उदय त्यो सानो देखेको मुलाबारी गढी, यताको त्यो मुलाबारी गढी, धेरै पर देखेको टाढोमा देखेको सोनापत्तल डाँडा अनि जन्ते ढुङ्गा गाविसको डाँडाहरू पर्छ। यो मेरो जसधोज काकाको बर पिपल थियो, पिपल चाहिँ मरेछ, बर मात्रै रहेछ। पिपलभन्दा बरै अलिक टिक्दो रहेछ। ए बिमलाकमा जानुपर्ने छ कान्छा, ए छ। अब यहाँ हामीहरू अब यहाँ आज विक्रम सम्वत 2082 साल जेठ 10 गते शनिबारका दिन यो भँडारेबाट ल्याउने पानी लिफ्टिङको पाइप एक वर्षसम्ममा पुर्याउँछ कि खन्न थालेको चाहिँ नि 1.5 वर्ष भइसक्यो। यो पिपल, यो बर पिपल मेरो बुवा राजबहादुर राई, स्वर्गीय राजबहादुर राई र स्वर्गीय पृथ्वीशोभा राई मेरो आमाले रोप्नु भएको यो बर पिपल। मेरो बुवामा अब स्वर्गवास हुनुभएकै 2048 साल असार 1 गते बुवा र 2050 साल असोज 4 गते आमा। यो चाहिँ धेरै वर्ष पहिलेको अब बर पिपलहरू हुन्। यसलाई हाल डाँडा भन्छ। यो खत्री गाउँ डाँडा गाउँ, यो डाँडा गाउँ उसमा पनि पर्छ। यो चाहिँ राष्ट्रिय स्तरको जुन म्यापमा पनि यो डाँडा गाउँ पाइन्छ। माथि देखिएको बरिपल चाहिँ +2 त्यहाँबाट घाटबाट आउने गाडी आउनेको रोड, उता मुलाबारी वहाँबाट यसै गाडीहरू आउँछ तलबाट घाटबाट। यस्तो यसलाई लामपाटेबारी भन्छ यता तलतिर। हस् हामी गयौँ ल। अब यो मेरो बुवाको बर काटेछन्। यो आवश्यक परेर काटेको कि त्यत्तिकै काटेको हो? यो बर किन काटेछ यो हाँगा? ए तारमा लाग्छ, करेन्ट लाग्छ भन्ने बर काटेछन्। मेरो बुवाको यो बर एकदम मिठो छ, खायो भनेदेखि पाकेको चाहिँ खाँदाखेरि मिठो छ। के गर्नु, उहिले खान्थ्यौँ, अब त अहिले त बुढो भइयो। पक्न मिठो छ।